यो संस्था निरन्तरै रहिरहोस्, अरूलाई पनि त्यो प्रेरणा मिलिरहोस् होइन, यसरी गर्नुपर्छ भनेर। किन अहिले मान्छेले सामाजिक काममा भावनामा लागेको छैन नि त। यसरी अब राष्ट्रप्रतिको माया बोकेर झन्डा लिएर हिँडेको छौँ होइन। त्यो
हामी राइड गइरहेको हुन्छौँ, राइड गएर विभिन्न ठाउँतिर घुमिरहेको हुन्छौँ। घुम्दा घुम्दै अब त्यतातिर अब कतैतिर अब यस्तो केही समस्या देख्यो भने त्यहाँनिर।
She moves like a map with no border.
कसम भने।
A whisper caught in the wind.
Like a villa छ क्या यो चाहिँ, हेर्नु त ल। Wow.
I see her boots at the corner cafe with a notebook and a grin. She's chasing skies I've
Hey guys है, I am back है धेरै दिनबाट होइन। म भ्लग गर्न एकदम एक्साइटेड छु, किनकि आज हाम्रो के हो भन्दाखेरि होली पनि हो। तपाईँहरूलाई सबैजनालाई ह्याप्पी होली होइन। अनि आज चाहिँ हाम्रो के विशेषता हो भन्दाखेरि आजको दिन चाहिँ होइन, हाम्रो ब्लडिसको चाहिँ होइन, ब्लडिसको चाहिँ हाम्रो एनिभर्सरी, फर्स्ट एनिभर्सरी। त्यही भएर चाहिँ हामी यहाँनिर च्यारिटी राइड प्लस हामी डोनेसन गर्न जान लागेको ओल्ड एज होमतिर है। अब let's see के हुन्छ, तपाईँहरूलाई म भिडियोमा राखि नै रहन्छु है। अब चाहिँ म यहीँ माथिमा गएर आउँछु गाइस है। पेट्रोल पनि भएको छैन, पेट्रोल भएर आउँछ। हामी चाहिँ अहिले चामल लिन आएको छौँ भने त केटा।
कुन चाहिँ गुड लक हो? यो खालि गुड लक कि
ए होला गुड लक। यो त भिडमा हामी अहिले यो धऱ्यो भने के होला त, हामी त रनन्न हुन्छ त है।
उ त्यो होला कि?
कुन चाहिँ यो? यहाँ छ हौ गुड लक फेरि। यो गुड लक उठा न। बोलाउनु थाहा नै भएन। जे होस् कुन चाहिँ लक बडा हेर्दा यो डेन्जर छ त है। गाइस है, हामी चाहिँ अहिले सामानहरू किन्न आएको छौँ होइन, माथि लग्नको लागि। चामल किन्न आएको छौँ, दाल किन्न आएको छौँ, तेल किन्न आएको छौँ, अरू पनि हेर्दैछौँ हामी होइन। त्यही नै हो, लग्नुपर्छ। ढिला भयो नि तर हामीले टाइम के सोचेको थियो, अलिकति 1 घन्टा चाहिँ ढिला भयो हामी।
ल ह्याप्पी होली, निरोगी हुनु, ज्ञानी हुनु, ल हुनु ल।
त्यस्तो बस्छ है। रमाइलो छ गिटार पनि। कौली सानो केटा हो, सब्जीहरू पनि लगौँ। कौलीहरू राख्यो भने त। हामीले चाहिँ चामल लिइसकेको छौँ होइन, तेल, त्यसपछि सब्जीहरू लिएको छौँ हामीले, के अरे साग लिएको छौँ, कौली लिएको छौँ होइन। अब चाहिँ हामी कहाँ जानुपर्छ भन्दाखेरि चाहिँ हामी चाहिँ मासु लिन पनि जानुपर्ने हुन्छ, मिट लिन जानुपर्छ होइन। केको बिल मैले राखेको छु अनि यहाँको बिल पनि मैले राखेको छु। के अरे हामी पठाउ आउँदैछ होइन त, अब पठाउ आउँदैछ, भ्याट सामान लोड गर्नुपर्ने हुन्छ हामीले चाहिँ होइन। अनि त्यसपछि चाहिँ हामी चल्दिस गर्नुपर्ने हुन्छ है त गाइस। ल केटाहरूले यहाँ चाहिँ पठाउ बोलाउँदैछ। गाइस चाहिँ हामी चाहिँ अहिले केक लिन आएको थियौँ होइन, बब्बाल रहेछ यार केक चाहिँ। हाम्रो चाहिँ फर्स्ट एनिभर्सरी है, 3 पाउन्डको केक मगाएको थियो हामीले चाहिँ है। म चाहिँ केक लिन आएको थियौँ होइन, केक पनि रेडी भइसकेछ। अब चाहिँ केक लिएर हामी चाहिँ जानुपर्ने हुन्छ होइन। के के हो?
एकदम नि जानु परिहाल्ने हामी।
आज चलपल हान्छ नि त।
छलफल हान्ने आज।
आज चाहिँ हाम्रो फर्स्ट एनिभर्सरी, त्यही भएर अलिकति हामी चाहिँ जाँदैछौँ। त्यही हो गाइस, अब चाहिँ हामी जानुपर्ने हुन्छ है। ढिला भइसक्यो, धेरै नै ढिला भइसक्यो हाम्रो चाहिँ। यहाँ केक पनि लिन आएको छौँ, त्यही नै हो है त गाइस। ल अब चाहिँ हामी सिधै पछि भेट्नुपर्ने हुन्छ गाइस। ल बाई बाई गाइस। चाहिँ बिजोग भयो कि हामीले चाहिँ अब के अरे पठाउ पनि आएन होइन, साथीको ठ्याक्क स्कुटर पनि बिग्रियो। ठ्याक्क के अरे हाम्रो चाहिँ के अरे पठाउ पनि आएन होइन, एक्सेप्टै गरेन क्या। हामीले 2 घन्टा जति भइसक्यो कुरिरहेको होइन, त्यसले गर्दा पनि ढिला भयो। हामीले अर्को कुरा भन्दाखेरि चाहिँ हाम्रो साथीको स्कुटरै बिग्रिदिएर क्या, हामीले यो झन्डा बनाउन जाने बेलामा होइन स्कुटरै बिग्रियो, अड्के अड्केका छौँ। केक सेक सामानहरू सब रेडी पाऱ्यो, लास्टमा यस्तो भयो क्या। त्यही अब के गर्ने भने हामी सोच्दैछौँ है। लास्ट टेन्सन भएछ यार, कहाँ कुन चाहिँले सराप यार, यति रमाइलो गर्दै गइरहेको थियौँ हामी फर्स्ट फर्स्टमा, अहिले चाहिँ यस्तो भइदियो क्या। स्कुटर पनि ठ्याक्क बिग्रियो, पठाउले पनि एक्सेप्ट गरेन, हो भएछ, बिजोग भएछ। त्यही नै हो गाइस। ल हेरौँ के के हुँदै जान्छ है।
जे भए नि हजुरहरूलाई म देखाइरहन्छु नि गाइस, त्यही नै हो है त गाइस। ल अहिलेको लागि चाहिँ बाई। यत्रो घुम्दा घुम्दा हामीले बल्ल भेटाइसकेको छ है। सक्स लास्टै बिग्रिएको छ क्या यो सक्स, लाचक लाचक जान्छ भने बिग्रेको दुई टुक्रा हुन्छ क्या यो भाँचिएर क्या है। अब यो बनाएर जानुपर्ने हुन्छ र यार, हाम्रो त अब ढिला त भयो होइन, केही छैन। अब सकेसम्म हामीले गर्नैपर्छ है, धन्नले भेटायो भनौँ न। अब चाहिँ यो बनाउँ। साथी के कस्तो लागिरहेछ तिमीले यो?
अलिकति भन्न मिलेन होइन, अब यस्तै हो।
कस्तो जिम गर्न चाहिँ हुन्छ है, जिम गर्न चाहिँ हुन्छ है।
एलन बाँकी दुःख लागेको छ कि छैन?
हजुर।
के भइरहेछ त होली?
एकदम स्याड होली अब।
हो?
अब ह्याप्पी हुन्छ एकछिनमा।
अहिले एकछिनमा ह्याप्पी हुन्छ। त्यही त, यो व्यवस्था हुन्छ कि अब यसलाई व्यवस्था हान्नुपर्ने हुन्छ। Our finally scooter was ready होइन त केटा? सबजना अब चाहिँ मुस्कान हेर त मुखमा, बल्ल पो जोस आयो त यार, बल्ल जोस आयो। नेपालको झन्डा साथमा, केटाहरू पनि साथमा होइन। अब व्यवस्था हुन्छ। ल स्कुटर रेडी भयो, एकदम मजबुत भयो नि त, अब मजबुत भयो नि त। ल अब let's go, let's get it man, let's get it. Let's get it man, let's go.
सामान सब लोड भइसकेको छ, केटाहरू सबजना रेडी छ। Let's go.
Never name while I stay in my lane. But something in the way she moves keeps pulling at my chain. Oh, traveler, you carry the sun in your stride.
Everyone, हामी चाहिँ गइसकेको छौँ राइडमा। Let's get it man. अब चाहिँ स्वाद आयो यार, सबरको फल मिठो हुन्छ क्या गाइस, बुझ्नु भएन।
2-3 घन्टा कुर्यो हामी त।
स्वाद आइरहेछ नि त अहिले हामीलाई होइन। युनिटी हामी बिस्तारै बढाउँदै जान्छौँ होइन, जे छौँ यतिमै रमाउँदै हामी चारवटा बाइक होइन, 10जना मान्छे एउटा अगाडि छ के अरे कारमा, त्यही नै हो गाइस है। रमाइलो गर्दै हिँड्दैछौँ हामी चाहिँ। इन्स्टामा डिएम गर्नु होला है त गाइस, तपाईँहरूलाई पनि जोइन गर्न मन छ भने यसरी नै राइड हामी गरिरहन्छौँ। गाइस चाहिँ हामी चाहिँ अहिले यहाँ फेदीमा आएर रोकेको छौँ है। केटाहरू सबजना रेडी भइसकेको छ है, टक्कसँग सबैजना केटाहरू पछाडि छ, हामी चाहिँ अलिकति अगाडि छौँ होइन। मजा आइरहेको छ, धेरै कुर्यो तर हामीलाई रमाइलो गर्छौँ कि हामीलाई चाहिँ होइन, त्यस्तो केही पनि चाहिँदैन रमाइलो गर्नको लागि, यत्तिकै रमाइलो गरेपछि त्यही नै गाइस है। अब जानुपर्ने हुन्छ, यो सब दारा काटेर जानुपर्ने हुन्छ हामी गाइस है। यो दाराको अलिकति माथि मात्रै हो क्या है गाइस। ल
Leaving behind what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside your wandering dance.
So guys, we are finally here. अब केटाहरू नि आउँदैछन्। Guys, we are finally here.
Guys है हामी चाहिँ आइसकेको छौँ एकदम लङ टाइमपछि, केटाहरू पनि आउँदैछ।
केटाहरू नि आइसक्यो है। Let's go guys.
oh my God,
ल
के साह्रो पसिनै पसिना यार, लभ है। त्यही हो गाइस,
हाम्रो सामानहरू चाहिँ यता छ। केटा आइज त, एक एकजना बोक त।
को हो?
लप्चे भनेको ल, लप्चे लप्चे
यसलाई यहाँ राख्नु भन्दा है।
लप्से त पारेँ नि।
तपाईँको हाम्रो यतै हो क्या अब?
तपाईँ कुन थरको?
योन्जन।
योन्जन हो? ए म मोक्तान हो कि।
ल दाजुभाइ,
यही पारीको त्यो भाइ त मेरो घरमा बस्छ, पर भयो।
अर्को एभेन्जर नि आउँदैछ कि, त्यसको चाहिँ टाढैबाट साउन्ड सुनिन्छ।
कस्तो त्यसलाई आउनु गाह्रो भयो।
त्यो हो जस्तो।
ल हामीसँग यता ल
सामान चाहिँ धेरै नभए नि
यहाँ पर खोलामा बाटो नराम्रो छ कि यसको।
हामीले जति भयो नि यति गर्ने गरेको छौँ।
हामी जति सक्छौँ त्यति गरेको छौँ है, त्यही नै हो। केटाहरू आइसकेको छ। मनिष पाडी कस्तो भइरहेछ त?
रमाइलो, एकदम खुसी लागेको छ।
खुसी लागेको छ है तिमीलाई?
आयो हाम्रो पार्टीहरू।
जहिले खुसी हो नि।
त्यही त, धन्यवाद दाइ तपाईँलाई। हस् दाइ, हामी चाहिँ आइसकेको छौँ है जेपी प्रतिष्ठान। त्यही त है।
केटाको मिरर।
वा रमाइलो भएछ नि त केटा हो है। चाहिँ अलिकति अर्को गेटबाट जानुपर्ने रहेछ होइन, यहाँबाट होइन नि साथी, यहाँ मुनिबाट जानुपर्ने छ है। हामी सबजना एक एक एउटा हातमा सामान बोक्दै
क्यामराम्यानलाई सुत्ता बोकाइदिएछ।
है। ओइ गाह्रो पो हुँदो रहेछ त यार, कस्तो भने ओइ
बाङ्गो बाङ्गो नहेर्न।
ओइ ल।
यसरी हिँड्न सक्छ जेम्स भाइ?
हँ?
यसरी हिँड्न सक्छ?
अँ, मलाई त कति गाह्रो भयो।
मलाई त लाजो लागेको।
ल हेर्दा कसो सक्यो यसले बोक्न।
ए ल, ग्रेट ग्रेट ग्रेट। संस्थाको चाहिँ है त्यो सबै।
हजुर।
होइन, ठिक छ, धेरै राम्रो कुरा लाग्यो। एउटा हामी एउटा फोटो खिचौँला होइन, सानो एउटा हामीलाई हामी त्यो एउटा त्यो ह्यान्डओभर पनि गरौँला एउटा होइन। अनि हाम्रो चाहिँ अब रतन दाइ भने हाम्रो यहाँको छिमेकी पनि हुन्थ्यो। त्यो अब हाम्रो चिनजान सानैदेखि है, हामी चाहिँ धेरै अगाडिदेखि चिनजान पनि। अनि बिहान फोन गरेर त आज ह्याप्पी बर्थडे भनेको थियो, अनि संस्थाको ह्याप्पी बर्थडे रहेछ होइन। म चाहिँ अब भनौँ न मतलब भाइको चाहिँ होला भने मेरो नातिको चाहिँ ह्याप्पी बर्थडे छ है कि त्यहाँ चाहिँ अब चाहिँ 10 बजी भएको थियो, ल किन नआएको होला जस्तो लागेको थियो। ठिक खुसी लाग्यो।
अङ्कल यो हाम्रो छोरी संस्थाको बारेमा केही भनिदिनु न तपाईँहरूको।
यो हजुर, यो हाम्रो चाहिँ जेपी प्रतिष्ठान मैत्री सेवा आश्रम हो।
अरू।
यो एउटा सामाजिक संस्था हो।
हजुर।
यो एउटा वृद्धाश्रम पनि हो। यहाँ आमा बुवाहरू बस्नुहुन्छ। यहाँ पैसा हुनेहरू चाहिँ फ्रीमा बस्नु पर्दैन, अलिकति तिरेर बस्ने। पैसा नहुनेहरू यहाँ फ्रीमा बस्ने।
ए
जोसित सम्पत्ति छैन, परिवार छैन, त्यो मान्छे निःशुल्क बस्ने। जोसित केही पेन्सन आउँछ, केही आफ्नो सम्पत्ति होला, केही ब्याङ्कमा चाहिँ अलिक पैसा होला, त्यो मान्छे मिनिमम पैसा तिरेर यहाँ बस्न पाइन्छ। मिनिमम 6000 तिरेरदेखि लिएर चाहिँ 20-25 हजारसम्म तिरेर भिआइपी मतलब स्ट्यान्डर्डसम्म बस्नु पाइन्छ। बेसिक कुरा साधारण चाहिँ 6000मा चाहिँ हामी खाना बस्न चाहिँ राखेका छौँ। त्योभन्दा कम पैसा पनि मसित 4000 वृद्ध भत्ता आउँछ, 4000 छ राख्नुहोस् भने हामी त्यो पनि राखिदिन्छौँ। अब पैसा छैन भने हामी यहाँ निःशुल्क राख्छौँ।
हजुर
यस्तै भाइहरूले सहयोग गरेको हुन्छ, यसले पनि उनीहरूलाई चाहिँ हामीले चाहिँ पुऱ्याउन सकिन्छ।
हजुर।
अब यो हाम्रो संस्था ठुलो छ, अहिले हामी 34वटा चाहिँ घर बिल्डिङहरू छ यहाँ। यो आश्रमको चाहिँ फाउन्डर चाहिँ मित्रसेन दाहाल हुनुहुन्थ्यो, जसले यो आश्रम निर्माण गर्नुभयो परिकल्पना गरेर। यो आश्रम बनाउने मान्छे मित्रसेन दाहाल, उहाँ चाहिँ ओखलढुङ्गाको हुनुहुन्थ्यो, काठमाडौँ बस्नुहुन्थ्यो। उहाँले यहाँ घुम्ने क्रममा साहुमा आइपुग्यो, यहाँ आइपुग्यो, जग्गा धेरै चाहिने, जग्गा धेरै लिएर सबैसित सहयोग मागेर सबैसित जति सक्दो आफूले जति तन मन धन जे जस्तो गरेर यो सबै सामाजिक संस्था बन्यो। उहाँले नै परिकल्पना गरेर उहाँले यो आश्रम निर्माण गर्नुभयो। 2014 सालदेखि हामीले जेपी प्रतिष्ठानमा चाहिँ आमा बुवाहरू राख्न थाल्यौँ। र त्योभन्दा अगाडि जेपी प्रतिष्ठान किन राख्यो भन्दा त उहाँको बुवाको नाम चाहिँ जयप्रसाद दाहाल हो।
ओ
अनि बुवाको नामबाट बुवालाई चाहिँ समर्पित गरेको यो आश्रम।
ओ
किनभने उहाँको बाबाले पनि एउटा चाहिँ सामाजिक काम गर्दै आउनु भएको थियो, गरिब जेहेन्दार विद्यार्थीहरूलाई निःशुल्क पढाइदिने ओखलढुङ्गाका बासिन्दाहरूलाई। अनि त्यसलाई निरन्तरता दिँदा उहाँको छोराले चाहिँ बुवाले पनि सामाजिक काम गरे, म पनि अब चाहिँ किडनी फेलर भइहाल्यो मेरो भनेर उहाँको 45 वर्षको उमेरमा किडनीले काम गरेन, 45 वर्ष किडनीले काम नगर्ने बित्तिकै अब 10, 12, 15 वर्ष बाँच्छु, त्यो बेलासम्म म केही गरेर मर्छु भन्ने उहाँलाई एउटा परिकल्पना आयो।
हजुर।
त्यही अनुरूप उहाँले चाहिँ 10-12 वर्षको उमेर भित्रमै यत्रो आश्रम निर्माण गर्नुभयो। नभन्दै 57 वर्षको उमेरमा नै हाम्रो संस्थापक चाहिँ मित्रसेन दाहाल स्वर्गवास भयो। अहिले म व्यवस्थापकको हैसियतमा यो आश्रममा काम गरिरहेको छु। मेरो घर चाहिँ यहीँ साखुमा पर्छ। मेरो नाम मनोजेश्वर गिरी। अब हामी निरन्तर रूपमा यसमा लागिरहेका छौँ। निरन्तर सुरुदेखि नै अहिले 8 वर्षको म यो आश्रममा चाहिँ एउटा चाहिँ सक्रिय भूमिका निभाइरहेको छु। अब पहिला अब मित्रसेन सर हुँदाखेरि त धेरै हामीले अझ अगाडि बढ्थ्यौँ होला। अहिले हामी जसो तसो आश्रम चलाउनलाई हामीले एउटा सेल्फ सस्टेन जस्तो एउटा कल्पना गरेका छौँ। यहीँ तरकारी उत्पादन गर्ने, यहीँ साग होइन, त्यस्तो खालको मिनिमम चाहिँ इकोनोमाइज गर्ने, मिनिमम चाहिँ पैसाहरू कम खर्च गर्ने। अब धेरै आम्दानी छैन, कति खर्च गर्ने होइन, त्यही भएर हामी सेल्फ सस्टेन हुने होइन। यतैबाट अब जसले चाहिँ दुई भाइ बहिनीले जस्तो सहयोग गर्यो, कोही भाइ बहिनीहरू दुई दिन, एक दुई महिना, एक दुई दिन आएर बस्छु र आश्रमलाई सहयोग गर्छु भनेर भोलिन्टियर जस्तो सरसफाइदेखि लिएर बारी गार्डनमा गर्नेदेखि लिएर गाई पालनदेखि लिएर केही गर्छु, भोलिन्टियर सेवा गर्छु, स्वयंसेवक जस्तो गर्छु र गर्नु पनि पाइन्छ, हामी कहाँ खाना बस्न पाइन्छ।
हजुर
त्यसरी त्यो आश्रम सबैको सहयोगले आश्रम चलेको छ। र आज पनि भाइहरू यसरी ब्लड इस्ट भन्ने नयाँ चाहिँ हामीले चाहिँ एउटा संस्था हामीले थाहा पायौँ, किनकि एउटा इनर्जेटिक भाइहरूले यसरी चाहिँ लाग्नु पनि सामाजिक काममा लाग्नु पनि एउटा ठुलो काम हो होइन। किनकि थोरै थोरै पैसा कलेक्सन कसले दिन्छ होला र पैसा हामीले थोरै थोरै कलेक्सन गरे होला होइन, त्यो कलेक्सन गरेर चाहिँ यस्तो सामाजिक काम लाग्नु यो महान कार्य हो होइन।
हजुर हजुर
किनकि थोरै थोरै गरेर नै ठुलो हुने भयो। तर जे पनि यति राम्रो सानैदेखि एउटा नैतिक काममा लाग्नु भएको छ, एउटा सामाजिक काममा लाग्नु भएको छ, भाइहरूको संस्थाको प्रगतिको कामना गर्दछु। निरन्तरता यसरी दिनुहोस् आफूले भ्याएसम्म। हामी कति दिनसम्म त यो रहन्छौँ होइन, पछि काल समय कता कता पुगे पनि यो संस्था निरन्तरै रहिरहोस्, अरूलाई पनि त्यो प्रेरणा मिलिरहोस् होइन। यसरी गर्नुपर्छ भनेर, किन अहिले मान्छेले सामाजिक काममा भावनामा लागेको छैन नि त। यसरी अब राष्ट्रपतिको माया बोकेर झन्डा लिएर हिँडेको छौँ होइन, त्यो देशप्रति माया नभए त हामी कहाँ कहाँ विदेश पुग्दा कहाँ कहाँ माया भन्थ्यौँ नि, त्यो नहोस्।
हजुर
तैपनि हाम्रो देशलाई माया गर्नुपर्छ, आफ्नो घरलाई माया गरेपछि समाजलाई माया गरेपछि देश बन्ने हो। त्यसरी आज समाजलाई माया गर्नुभएको छ, यसरी चाहिँ धेरै धेरै खुसी लागेको छ। भाइहरूलाई फेरि पनि मैत्री सेवा आश्रम जैविक प्रतिष्ठानमा यसरी भेट्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। धेरै धेरै धन्यवाद छ।
हस् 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 नाइस। हस् हस् हस्।
केही सोध्नु मन लाग्छ नि, हामी जस्ट नाइकसित नि के सोध्नु मन छ?
नमस्ते बाजे।
सोध्नुहोस् सोध्नुहोस्।
नमस्ते। के सोध्नुहोस् न?
के छ त खबर?
ठिकै छ। म बसेको 8.5 8.5 वर्ष 8.5 वर्ष भयो।
हजुर।
अब मेरो चाहिँ त्यस्तै हो, अब फ्यामिली प्रब्लम नगर्दा त आइँदैन रहेछ आश्रममा।
हजुर।
श्रीमतीले म दालिन अनि सपाउँ म बस्दैन भनेर छोरी छ मेरो एउटा, के अमेरिकामा छ। अमेरिकामा हुने अनि यो संस्थालाई चाहिँ तपाईँहरू जस्तो राष्ट्रको मायाले सुधार्न आउनुभएको छ होइन।
हजुर।
मेरो छोरीको फोटोमा तपाईँ यो अमेरिकामा छ अहिले, नाति हो, मेरो नाति हो, अमेरिकामा छ। आमासँग मिलेकी छ त्यो। अब मा बाबुको माया छ, आमाको डरले अहिले मलाई यहाँ पैसा खबर पठाऊ, अरू अरू खाना पाइन्छ यहाँ होइन। दान गर्नु लाग्छ होइन, दान दान ठुलो दान गर्नु धर्म धर्म समाजसेवा हुन्छ। त्यसको लागि धेरै राम्रो लाग्छ। हामीले त कुन सूर्य
होइन, हामीले पार्टी होइन।
ए खालि कुन कुन संस्था?
वरिष्ठ।
वरिष्ठ वरिष्ठ कहाँ छ?
हजुर, यो साखमा छ।
ए साखु छ, कहाँ छ? त्यहाँ के नाम के अरे संस्थाको?
वरिष्ठ।
वरिष्ठ।
हजुर।
त्यसको चाहिँ हुन्छ।
हामी आश्रममा आएको छौँ, मुख मिठा गरेर केटा, मुख मिठो गरेर केटा। विवेक, मुख मिठो गर। ओइ सुजन, मुख मिठो गर, मुख मिठो गर है।
के अरे साखमा छोडिन कतै के अरे अघि हामी
गएको थिएँ आउँदाखेरि
मनिष, लिन्न लिनु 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 लिनु, पुगेछ, लिनु।
तपाईँ ल्याउनु जम्मैलाई पुगेछ। हजुरहरूको अनुरोध एउटा यसो म खाइदिन्छु।
हस् हस्,
ल सबैलाई पुग्यो नि त।
पुगेछ। हस्, हामी चाहिँ आश्रममा आइसकेको छौँ है। अब चाहिँ हामी एकछिन यहाँनिर बस्छौँ अनि जान्छौँ। आश्रम चाहिँ एकदम राम्रो रहेछ है, सफा सुग्घरको। हामीलाई चाहिँ उहाँले है चिया पनि दिनुभएको छ है, प्रोभाइड गरिदिनु भएको छ, धन्यवाद त्यसको लागि
खै
है। त्यही त, ह्याप्पी एनिभर्सरी है सबैजना, चिया खाउँ अब है।
अनि म पावर्टीमा आउँथेँ। अनि यहाँ के छ, 4 दिन कुनै पनि एक्सपायरी 4 दिन पानी राख्यो भने किन त्यो राख्यो भने त उनीहरूले त्यो त्यसमा इन्भेस्ट गरेको छ। इन्भेस्ट गरेपछि त्यो आफ्नो पावर्टी हेर्ने त्यो इन्भेस्ट त नोक्सान हुन दिँदैन नि त्यसमा।
होइन त्यस्तो के होइन, यो हल्का फुल्का के सहयोग गर्ने, धेरै त सकिँदैन होइन अहिले त अब।
यो नै महान हो।
हजुर, धेरै त सकिँदैन, अलिअलि सहयोग गर्ने, यस्तै विभिन्न संस्थातिर जाने अनि अलिअलि अब के गर्न सकिन्छ त्यतातिर अब अलिकति सहयोग गर्न सक्छ भने सहयोग गर्ने, पैसाको सक्छ कि अब यो धेरै जस्तो चाहिँ हामीले पैसाको गर्दैनौँ, किनभने यो खानेकुराहरू गर्छौँ क्या, यो रासन पानी गर्छौँ होइन। त्यसपछि अनि कुनै ठाउँतिर अनि अब अलिकति फोहोर छ, अलिकति यो हाम्रो के भन्छ अरे इन्भाइरोमेन्ट फोहोर छ होइन, के छ भने त्यतातिर गएर सफा गरिदिन्छौँ।
इन्भाइरोमेन्ट।
जस्तै कि अब यो सालनादी थाहा छ नि तपाईँहरूलाई होइन, सालनादीको त्यो त्यसमा पनि हामी सफा गर्न जान्छौँ। अनि त्यहाँनिर कति धुलो उत्योहरू के भन्छ कागज सागज सब त्यही फ्याँके हुन्छ, त्योहरू पनि सफा गर्छौँ। अनि त्यही हो, हामी चाहिँ यसो अब के भन्छ अरे राइड जान्छौँ होइन। धेरै जस्तो चाहिँ हामी राइड गइरहेको हुन्छौँ, राइड गएर विभिन्न ठाउँतिर घुमिरहेको हुन्छौँ। घुम्दा घुम्दै अब त्यतातिर अब कतैतिर अब यस्तो केही समस्या देख्यो भने त्यहाँनिर सकेको जति चाहिँ गर्छौँ। अब
र सामाजिक एक किसिमले टोटल रूपमा सामाजिक काम गर्छौँ, सामाजिक काममा हात हालेका छौँ।
हजुर।
हजुर।
त्यो धेरै राम्रो कुरा छ। ल भाइको संस्थाले फेरि पनि ताली बजाइदिनु सबैजना।
हस्।
राम्रो होइन, ठिक छ, राम्रो, त्यसरी अगाडि बढ्नु होइन, विस गर्नु।
गाइज है, हामीले चाहिँ यहाँनिर सामान पनि राखिसकेको छौँ। यहाँ आएर चाहिँ एकदमै आनन्द आयो है। हाम्रो अङ्कलले जे जे भन्नुभयो होइन, हामीले सुन्यौँ पनि, आफ्नो कानमा राख्यौँ है। त्यही नै अब चाहिँ हामी के गर्नु लाग्यो भन्दा चाहिँ हामी चाहिँ अब एक राउन्ड हान्छौँ भनेको छौँ है। अब चाहिँ हाम्रो यो के अरे संस्थाको नाम के अरे यताको हाम्रो जेपी प्रतिष्ठानमा हामी चाहिँ एक राउन्ड हान्छौँ है त गाइस। ल के कस्तो छ अब हामी घुम्न जानुपर्ने हुन्छ है त गाइस। ल एक राउन्ड हानौँ।
अघि मैले आत्मनिर्भर कुरा गरेको छौँ, सागसब्जी तरकारी सबै हामीले उत्पादन गर्छौँ, खेतीपाती छ।
हजुर हो,
किन भन्दाखेरि त्यो बजारको चिज राम्रो भएन क्या, त्यही भएर।
हामी कति ठाउँमा गयौँ यसरी होइन, तर यहाँ जस्तो चाहिँ अलिकति हामी कहीँ पनि भेटेको थिएनौँ कि यस्तो सफा सुग्घर है। यति मेन्टेनेन्स हजुरहरूले धेरै नै गर्नुभएको छ, यसरी नै गर्दै जानु होला है।
या जस्तो हाम्रो यो जिसस नारीहरू पनि अब केही सकेको गर्छन् यहाँ, सकेको मान्छेहरू सकेको कामहरू गर्छन्, ठिक छ।
हजुर हो,
भाइ हामीले भन्दा नि भाइहरूले सपोर्ट ग्रेट छ, किनकि यस्तो चाहिँ अब पछि पनि हामीले विस गर्छ, आशा गरौँ एक दुई दिन हामीलाई पनि समय दिनु, आइदिनु होला।
हुन्छ हुन्छ हस्
हामीले अझै गर्ने धेरै बाँकी छ यहाँ, यो केही पनि छैन यहाँ, के गर्ने
हजुर। यो हामीलाई धेरै नै राम्रो लाग्यो है हजुरले। अब त्यो यसरी बसिराख्यो भने झन् रोगीहरू हुँदै जान्छ नि त, अलिअलि काम गऱ्यो भने उहाँहरू पनि स्वस्थ रहन्छ, त्यसकै कारणले हो।
एकदमै स्वस्थ रहन्छ, त्यो राम्रो कुरा।
हस् हामी एक राउन्ड हान्छौँ। हस् हस् हुन्छ।
हस्, यसै घुमौँ। यतातिर यता माथिबाट घुमेर आएर यो घरमाथि गए पनि हुन्छ, यो सबै यो घरमाथि जाने चौकीसम्म जानु मिल्छ। उक्लेर उक्ले उक्ले तिन तला छ त्यहाँ
She hums a tune I've never heard in languages I can't speak. She writes down cities on her wrist and dreams she'll never keep. I sip my coffee, miss my cue, still anchored by my fear. But time rolls on like open roads.
हामीलाई चाहिँ अङ्कलले गाइड गर्दै हुनुहुन्छ।
मान्छे सबैजना बसेर यहाँ क्यारम खेल्ने, ए रिक्रिएसन जस्तै बुढाबुढी पनि नाच गान पनि गर्ने, अनि त्यसपछि अब सबै टिभी पनि घरमा बस्छ, परिवारमा बस्छ, दिउँसो एक बेलुका सबै यहाँ ग्यादरिङ जस्तो गर्ने, यसो नाच जे जाने छ बुढाबुढी होइन, नाच्नु पूर्णिमा कति नाच्नुहुन्छ होइन, भनेको भन्दा पनि रमाइलो हो नि होइन।
हजुर
उहाँ एक्लै हुनुहुन्छ, तर एक्लै बस्नुभन्दा केही नाच गान केही काम गरेर एक्टिभिटिज गरेर बस्नु भने नभए क्यारम खेलेर बस्नुहोस्, चेस खेलेर बस्नुहोस् होइन। यहाँ टिभी बनाउनु लागेको छ, यहाँ टिभी पनि हेरेर बस्नुहोस्। जसमा यहाँ बस्छन्, यहाँ चाहिँ पैसा नतिर्नेहरू पनि फ्रीमा बस्नु पाइन्छ, पैसा तिनीहरू कोठामा लिएर बस्नु पाइन्छ।
हजुर
यो चाहिँ सबैजना जमघट हुने स्थान हो। यो चाहिँ यस्तो छ।
हजुर हस् ल जाउँ। यहाँ आएर चाहिँ हामीले धेरै आनन्द आइरहेको छौँ है। हामीले चाहिँ अझै पनि हामी भिजिटै हान्दैछौँ होइन। यस्तो आनन्द कि यस्तो सफा सुग्घर कि कुरै नगर्नु कि, यस्तो राम्रो लागेको छ यहाँ आएर है। भ्यू पनि राम्रो, सबै लोकल क्या, नो केमिकल युज क्या, सबै राम्रो छ यता है।
ब्याट्री किनिहाल्यो, टिभी किनिहाल्यो, टिभी फोनै बालिहाल्यो।
तपाईँहरू पनि एकचोटि भिजिट गर्न आउनुहोस् है, सकेसम्म जतिहरूले तपाईँहरूले जति गरे हुन्छ त्यही तपाईँहरू पनि आइदिनु होला भन्ने हामी हार्दिक अनुरोध गर्दैछु है गाइज।
उत्सव भएको एक वर्ष पुगेको जन्मदिन मनाउनलाई यहाँ केही सामाजिक संस्थाले केही दिउँ न भन्नु चाहिँ भावना लिएर आएको। हामीले दाल चामल यस्तै ल्याइदिनु भएको छ,
अब फागु शुभकामना है तिमीहरूलाई सबैलाई।
हजुर हस् नमस्ते।
ल फागु टिका लगाएको छैन?
हस्
हजुर
लगाइसकेको छ है, लगाइसकेको
लगाइसकेको छौँ हामी सब लगाइसकेको छौँ।
आफ्नो पर्व हो नि।
हो
हजुर।
हस्।
यो त अब एक महिनापछि पाक्छ, अहिले पनि टिप्नु मिल्छ, एक दुई यो सबै झरेर जान्छ,
यहाँ हामीसँग हजुर
ए यो झर्दाखेरि चाहिँ राम्रो हुन्छ।
झरेर जान्छ। अब यो पुरानो पुरानो झरेर पुगिन्छ नि। अब यसलाई प्रोटेक्सन गरेर राख्नु राम्रो भयो नि।
हजुर
अब यसलाई चाहिँ अब यतिकै चाहिँ भनौँ न, हामीले चाहिँ अब यो सुरक्षित पनि गर्न सकेका छैनौँ। यसो निकाल्यो भने जम्मै आउँछ त्यो चाहिँ। यो मक्कियो नि, बिग्रियो नि, यसो आउँछ। यो जब निकाल्यो पाँच मुखी आउँछ अधिकांश चाहिँ,
हजुर
ए
पाँच मुखी भन्छ नि अधिकांश। यहाँ धेरै लगाएको छ हामीले, यहाँ 20, 30, 50 वटै छ।
हाम्रो त यहाँ सिसिटिभी पनि प्रोभाइड रहेछ है गाइस है। अब चाहिँ हामी एकछिन टप फ्लोरमा जान लाग्यो होइन, बिल्डिङ लामो रहेछ बिल्डिङै है। अब चाहिँ हामी त्यहाँ जानुपर्ने हुन्छ होइन। बिल्डिङबाट माथिबाट भ्यू हेरौँ, त्यसपछि हाम्रो चाहिँ हामीले केक लिएर आएको छौँ त्यही बिहानको, त्यसपछि हामीले केक चाहिँ कार्यक्रम स्टार्ट गर्नुपर्ने हुन्छ है त गाइस। ल यो चाहिँ सबै यतै उत्पादन गरेको हो है मकैहरू। अब चाहिँ हामी माथि जाउँ। हाम्रो चाहिँ यतानिर लिफ्ट बनिसकेको छैन रहेछ है। यहाँ चाहिँ लिफ्ट बन्दै नै छ। यहाँ चाहिँ हाम्रो मसाज सेन्टर पनि रहेछ है। ए मसाज सेन्टर फेरि यो है भन्ने।
कहाँ होटलमा गएर वृद्धाश्रम भने भन्ला नि फेरि।
ए भने कस्तो बवाल छ है। हेर्न ल, निट एन्ड क्लिन छ। यहाँ चाहिँ हाम्रो हल पनि रहेछ है, हेर्न सक्नुहुन्छ। प्रोजेक्टर पनि रहेछ। ओहो, यहाँ योगा सेन्टर पनि रहेछ है, योगा पनि गर्दो रहेछ यता।
साँच्ची भने यो भ्लग हाल्यो भने चाहिँ कहाँ होटलमा
360 छ त यता त अनि। ल हुन त्यहाँनिर चाहिँ अब चाहिँ हामी जानुपर्ने हुन्छ माथि टप फ्लोरमा है त गाइस। ल let's go.
toilet देखाइदेऊ न अनि टोइलेट चाहिँ देखाइदेऊ।
Toilet टोइलेट नि कस्तो सफा सुग्घर छ यता। भित्र नजाउँ है, जुत्ताले फोहोर हुन्छ फेरि। एकदम बवाल छ प्यानवाला टोइलेट है। ल जाउँ हामी चाहिँ माथितिर अब।
And soon she won't be here.
Like a villa छ क्या यहाँ।
Oh, traveler, you carry the sun in your stride, leaving behind what I hold inside. If I don't ask your name today.
साह्रो बवाल हो हेर्नु त पछाडि बाबा ठाउँ ठाउँमा रहेछ यार। मुनिबाट हेर्दा त्यस्तो ठुलो देखाएको थिएन है, भित्रबाट माथिबाट हेर्दा झन् कति ठुलो देख्दो रहेछ यार। अब चाहिँ घेरी भएर नबस्छौँ है। अब मुनि चाहिँ हामी कार्यक्रम स्टार्ट गर्न जानुपर्ने हुन्छ। केटाहरू उता रहेछ, म चाहिँ यतापट्टि आइदिएर क्या बिस्तारै जाउँ है त गाइस। ल let's go guys है। हामी चाहिँ झरिसकेको छौँ मुनि, सबै घुम्यो होइन, एकदमै राम्रो लाग्यो। अब चाहिँ हाम्रो मेन कार्यक्रम केक काट्न जाउँ है त गाइस। ल
एम्बुलेन्स सबै छ।
ल न एम्बुलेन्स पनि रहेछ क्या यता। ल कति चाहिँ राम्रो सुविधा रहेछ त है त गाइस। ल अब चाहिँ जाउँ हामी मेन कार्यक्रम स्टार्ट गर्नको लागि है त गाइस। ल अहिले एकछिनमा हामी मुनि भेट पर्ने हुन्छ है त गाइस। ल
केटा हो ल ओपनिङ।
वा
केटा यो हटाउन त ठ्याक्क।
ल केक चाहिँ धेरै राम्रो छ। हुन्छ।
बस्नु न तपाईँ, बस्नु।
सबैहरू
बोलाउन गइरहेका छ नि एकैछिन है।
ए हुन्छ
हस्, हुन्छ।
ताली बजाउनु।
कति वर्ष हो बाबु?
एक वर्ष।
ए यो
हाम्रो अब मेन
Clap clap clap.
निकालेको नि हाल्ने, निकालेको नि हाल्ने।
भएको छैन नि पैसा खोइ, प्लेट खोइ छ।
हस् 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 हस्
ए अँ अर्को बुवा पनि आउनु सक्नु आउनु भयो। हामी उता गएको थियो नि बुवा पनि।
हजुर हस् हस्। मिठो रहेछ केक। त्यही हाम्रो आजको कार्यक्रम चाहिँ सकिनु लाग्यो है। अब चाहिँ हामी खाजा खाने ठाउँतिर जान्छौँ होला। यहाँको कार्यक्रम चाहिँ सक्यो। केक चाहिँ बब्बाल छ यताको तर नाइस। नाइस चाहिँ केटा हो। यतिको डिसिप्लिन चाहिँ हुनु पऱ्यो है हाम्रो। नाइस है, राम्रो छ। सबैले आफ्नो धुँदैछ है। नाइस है।
ओके छ त।
Bloody. We rise as one, we fight as one. Let's get it, man. के पर्ने साथी के गरे? यो चाहिँ हाम्रो यो संस्था चाहिँ राइडिङ ग्रुप हो। हामी चाहिँ यसरी नै समाजसेवाहरू गर्दै जान्छौँ क्या। हामी यसपालि यो ठाउँमा आइपुग्यौँ होइन, पहिला पहिला अर्को अर्को ठाउँमा जान्थ्यौँ होइन, फेरि पनि हामी अरू अरू ठाउँमा जाँदै हामी एक्सप्लोर गर्दै जान्छौँ। हामी फेरि पनि यहाँ आउँछौँ। हामीलाई यहाँको धेरै नै राम्रो लाग्यो।
तपाईँहरूको सम्पर्क एउटा अब यो भनौँ न संस्थाको जन्मेको ठाउँ पौवा कि तल,
मेरो हजुर
हजुर,
पौवामा हो कि तल हो कि?
यो हाम्रो सबै मिलेर बनाएको संस्था।
सबै ठाउँबाट मिलेर।
सबै मिलेर गरेको। सम्पर्क गर्नु पऱ्यो भने फोन नम्बर लेख्दा
हजुर, फोन नम्बर लेखिदिन्छ।
नामको के नेपालीमा ब्लडी इस्ट?
यो इस्ट भनेको चाहिँ खासमा
नेपालको अङ्ग्रेजी नाम राखेको छ।
उत्तर, पूर्व रक्त।
पूर्वेली, हामी पूर्वेली हो नि त।
पूर्वेली हो नि त, हामी इस्टमा पर्छ होइन, पूर्वेली।
त्यही भएर अनि हामी
पूर्वको रगतहरू।
रगतहरू।
पूर्वेली।
हजुर, पूर्वको रगतहरू।
पूर्वको मात्र त
हामी
मध्यमा छ नि, मध्यमा छ।
होइन, हामी पूर्वमा मात्रै गर्छौँ भनेर हिँडेको चाहिँ होइन कि हामी वेस्ट, इस्ट, नर्थ सबैतिर गर्छौँ।
हामी चाहिँ पूर्वबाट आएको भनेर चाहिँ नाम चाहिँ पूर्व यो
हाम्रो घर पूर्वमा।
अनि खास गरी क्षेत्र कस्तो क्षेत्र? जस्तो यो भनौँ न, यो पूर्वबाट त सूर्य उदाउँछ।
हजुर।
अब हामी त अस्ताउनु लागेकोमा आउनु भएको छ, सेवा गर्नुभएको छ, गुलियो खानिदिनु भएको छ, गुलियो मिठो भन्छ नि। पश्चिम पनि जानुहुन्छ?
जान्छौँ हामी।
अनि क्षेत्र कस्तो कस्तो क्षेत्र, कस्तो क्षेत्र?
ठिक छ, केक पनि छ।
अङ्कल, अङ्कल, जान्छौँ है हामी।
ए ल।
हस्।
अनि
गाइज चाहिँ हामी चाहिँ यहाँबाट जेपी प्रतिष्ठानबाट निक्लिसकेको छौँ है। आज चाहिँ अब कति हामी चाहिँ मुनि झर्न पर्ने हुन्छ है त गाइज। ल, हामी चाहिँ सबैजना यहाँबाट निक्लिसकेको छौँ। सी you in down है त गाइज। हामी चाहिँ अब मुनि भेट्छौँ है त गाइज। मेरो चार्जै 3% भयो क्या, डर लाग्यो क्या मुनि खिच्न पाउँछु कि पर्दैन भनेर है। त्यही भएर चाहिँ हामी मुनि झर्दैछौँ गाइज। अहिलेको लागि चाहिँ बाबाई।
डोनेसन सक्सेसफुल
सक्सेसफुल है। ल, खाप्सिन लिएर चाहिँ हामी चाहिँ एलेनको रेस्टुरेन्टमा आएको छौँ होइन त, थकाइ लागेर। चार्ज पनि 3% छ। म इपिक इपिक ठाउँमा खिच्छु है। रेस्टुरेन्ट चाहिँ होटेल लामा एन्ड रेस्टुरेन्ट छ है। टक्कसँगले खाउँ अब चाहिँ हामी।
I may never get the chance to walk beside your wandering dance. Maybe next year in Madrid or on some quiet mountain ridge, I'll see you turn and I'll be brave. But what if courage comes too late? Oh, traveler, the world is your open gate.
अब चाहिँ हाम्रो नास्ता हुँदैछ होइन त। ल गाइस, हामी चाहिँ अब सिधै नेक्स्ट भ्लगमा भेट्नु पर्ने हुन्छ है त गाइस। ल बाई बाई आजको लागि चाहिँ।
And I